दिन फाइनल फाइनल 3 वर्ष सकियो, हाम्रो होस्टेल लाइफ सकियो होइन। खुसी लागिरह, दुखी लागिरह। आजबाट होस्टेल बस्ने दिन नि सकियो, होस्टेल लाइफ खतम। यी झोला सोला सबको प्याक भइसक्यो। यता यता मेरो बेडसिट खाली। अब यिनीहरू नि केही समयपछि जान्छ। यिनीहरू तिमीहरूलाई म धेरै मिस गर्छु। भ्लगमा मिस you भन्न भन है गाइजहरू।
मिस you गङ्गाको भ्लग। अब हामी भ्लगमा कहिले नि हेर्न मिल्दैन होइन र, किनभने हामी छुट्टिरहेछौँ, छुट्टिरहेछौँ।
गाइज नरु है, नरु गाइज। पटेल, तिमीलाई नि कहिले कहीँ सम्झना, मलाई सम्झिउ ल, मलाई भ्लगमा सम्झिँदै गर। अब चाहिँ म खै
ठुलो नि हो।
होइन है।
ए फेरि त्यो फ्यानमा लाग्छ।
त्यो त हुन्न नानी, त्यो हुन्न, त्यो सक्दैन। हेर त गाइजहरू, मेरो झोला प्याक। निस्केको निस्केको। धेरै मिस गर्छु यार म होस्टेललाई। मेरो भ्लगको स्टार्ट नि यही होस्टेलबाट भएको नि त, थर्ड सेमबाट। फाइनल्ली छात्रावास बाई बाई, कलेज यता
मेरो बाई बाई
सबै बाई बाई।
गङ्गा त्यो लियो।
के पूजासँग छ नि। सक्यो।
सक्यो।
अब हामीलाई भन्ने दिन नि सक्यो अङ्कल। मेरो अङ्कल हाई भन्नु न।
अब के अरू केही लेख्नुपर्छ?
ल राम्रोसित जाऊ।
हस् अङ्कल, अब 3 महिनापछि भेटघाट।
उहाँलाई कराउनु पनि अब 2-3 महिनापछि।
कराउने टाइम नि सक्यो। मोबाइल बजाउन बुढाले भन्ने टाइम नि सक्यो।
धेरै छैन हामी नि अङ्कल पानी ल्याइदिनु।
अङ्कल पानी ल्याइदिनु भने भन्दैन, हामी हाम्रो स्वर नि सुन्न पाउन्न।
अब बढी बस्नु होला
पुरै लेख्नुपर्छ।
ल सो स्याड गाइज, जाने मन छैन है, जाने मन छैन मलाई। यस्तो राम्रो छ यार कलेज, अनि मलाई कहाँ छोड्न मन लाग्छ त गाइजहरू। लगाव भइसक्यो कलेजसँग 3 वर्षको अन्तरालमा। म धेरै मिस गर्छु, धेरै मिस गर्छु। इनाफ देखाउनु दियो गाइज। बेस्ट बस हो क्या हो यो काली काली। ओ यता आइज न। कस्तो लागिरहेछ छुट्दाको खबर?
मलाई त दुख प्लस खुसी यस्तो एट्याक भइरहेछ।
आँसु नझार ल गाइजहरू।
खुसी भयो।
ल गाइज, गाउँघर आइपुग्यो। यस्तो के गाइजहरू होइन, हिजो म 4-4 बजीतिर होस्टेलबाट हिँडेँ नि त। अनि त्यसपछि त गाडी स्कुटीमा चाहिँ राति त 10-11 बजिहाल्यो घर आइपुग्दासम्म त होइन। अनि अहिले चाहिँ म बिहानको 5:30 बजी उठेको छ गाइजहरू होइन। अहिले घाम पनि लागेको छैन कि, आज त पानी पर्ला पर्ला जस्तो भइरह। एक दिनमा मलाई होस्टेलको याद आउनु थालिसक्यो गाइज होइन। पहिला पहिला घर आउँदा चाहिँ के लाग्थ्यो भनेदेखि ए होस्टेल फर्किनु पर्ने लाग्थ्यो। अब त होस्टेल फर्किनु पर्ने दिन नै छैन। अब त्यही नि कस्तो याद आउँदो रहेछ। हिजो म बसिरहेको भए त म पक्का रुन्थेँ नि होला होइन गाइजहरू होइन। कस्तो नरमाइलो लागिरहेको थियो कि बरु डाइडुई गाईगुई बाटो लाग्दै भन्ने याद नआउँदो रह होइन। म घर आइपुगेँ अनि मैले बिर्सेँ नि त। अनि त्यहाँ बसिरहेपछि ला जानुपर्ने ला सक्यो जस्तो लाग्दो रहेछ क्या। त्यही भएर यस्तो स्याड लागिरहेको थियो, म यस्तो स्याड लागिरहेको थियो। अनि त्यसपछि मलाई बोलाउनु भयो अनि म आएँ। अनि हाम्रो गाउँघरको भ्यू हेर्नु त, हरियो परियो हो क्या। फेरि यता त पुरै जाडो छ, के भन्ने हो र होइन। ठुलो गाउँ गाइजहरू हाम्रो यतातिर हेर्नु, गाउँघर पहाडै पहाड छ। यो स्कुल नि बाबै हामी कत्रो छाप्रो हुँदाखेरि पढेको, यत्रो यत्रो बनाइसक्यो, अहिले नि बनाउने कोसिसमै रहेछ होइन। सब डेभलप भयो क्या यतातिर, सब डेभलप भयो। यत्रो यत्रो मान्छेहरूले घर बनाउनु थालेछन्, के गरेछन् होइन। डेभलप नभएको भनेको यी देख्न सक्नुहुन्छ गाइजहरू, यहीँ रोडै हो क्या हाम्रो त। डेभलप नभएको भनेको रोडै हो, जत्राको तत्रै जस्ताको तस्तै है। बर्खामा हिलोले हिँडी नसक्ने, अनि त्यसपछि हिउँदोमा धुलोले हिँडी नसक्ने। ठाउँ त राम्रो हो नि। गर्नेले चाहिँ गरेर हुन्छ होइन। यो त प्लास्टिक हेर्नु न, सेतो सेतो देखा प्लास्टिक टनल है, सबै प्लास्टिक टनल टाढा टाढा छ नि त, त्यही पनि चलक चिलिक्क देखिरह। पहाडे मान्छेहरूले मेहनती नभएको होइन क्या, मेहनती भएको जग्गा जमिन नभएको मात्रै हो। उनीहरूसँग पर्याप्त मात्रामा यतातिर भकुन्डो गुल्डायो भने नअडिने, डाँडाबाट गुल्डायो भने डाइरेक्ट खोलामा पुग्ने जस्तो जग्गा त्यस्तो छ त्यो पाखाहरू। अनि त्यस्तो भने मान्छे गर्ने मान्छेले यति मेहनत गरेर गर्छ, यति मेहनत गरेर गर्छ। अनि बेफाइदा के छ भनेदेखि नि त्यो रोड लेभलसम्म आइपुग्नलाई 2-3 फ्लाइट 4 फ्लाइटसम्म नि तलबाट उठाउन पर्छ क्या। त्यही भएर गाह्रो छ नि। पहाडेहरू धनी नै हो, मेहनती नै छ, ठाउँै त्यस्तो छ त के गर्नु होइन। राम्रो छ क्या हाम्रो जे भए नि बस्न खान बस्नको लागि एकदम गर्मी कहिले नहुने ठाउँ हो क्या हाम्रोतिर। सुख शान्त रमणीय वातावरण। ल गाइजहरू, मेरो भ्लग हेर्ने साथीभाइहरू मलाई म्यासेज गर है, मलाई याद आइरह होस्टेलको, धेरै मिस गरिरहेको छु क्या। 3 वर्ष त 3 दिनमै गएको जस्तो लाग्यो। छोडेर आउँदा त जे भए पनि नराम्रो त लाग्छ र। अब भेट त भइन्छ नै एकचोटि होइन, त्यही पनि त्यस्तो विधि लामो समय त अब बसिँदैन, 10-15 दिनको लागि मात्रै बसिन्छ नि त। त्यही भएर मलाई औधी नराम्रो लाग्यो हिजो त है, बसिरहेको थिएँ त्यही पनि नराम्रो लाग्यो, त्यही भएर हिँडिहालेँ। अनि गाउँघर आएपछि त चाहिँ मन भुलिन्छ भनेको, तर 3 वर्ष बसेको पो हो त, सजिलै कहाँ भुल्छ र। फर्स्ट दिन डी नाम्सै भाइ खानाले छम्ब I mean ढेँडो ढेँडो
ढेँडो
ढिँडो
ढेँडो।
मलमाल पारेको। दे होस्टेल दोजिम यार दिसिम अल्जम ला होस्टेल मि बेजी मन्डोल वर्ष जम दिउला।
नरमाइलो लाग्छ राजाना।